कतार एयरलाइन्सको जहाज नम्बर 648 द्वारा त्रिभुवन विमानस्थलमा आइसके पश्चात सन्दीप लामिछानेलाई प्रहरीद्वारा नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिइसके पश्चात उहाँलाई प्रारम्भिक स्वास्थ्य परीक्षण गराई अहिले प्रहरीले नियन्त्रणमा राखेको छ। अब यसको सम्बन्धमा प्रहरीद्वारा थप अनुसन्धान गरिनेछ।
नेपाल प्रहरीसँग गौशाला प्रहरी वृत्तमा आफूलाई समर्पण गर्ने उहाँको डिजाइन थियो। उहाँले पहिले नै पब्लिकली डिस्क्लोज गरिसक्नु भएको थियो र उहाँले पत्राचार गरेर म समर्पण गर्दैछु भनेर चाहिँ गौशाला प्रहरी वृत्तमा उहाँले खबर गरिसक्नु भएको थियो, इमेलको मार्फत गरिसक्नु भएको थियो र मलाई पनि उहाँले यो होल प्रोसेसमा उहाँको म लफुल एटोर्नी, उहाँको कानुनी व्यवसायी भएको हुनाले चाहिँ यो प्रोसेसमा आइदिन आग्रह गर्नुभएको थियो। त्यही हिसाबले म बिहानै यहाँ कुराकानी भएअनुसार म यहाँ आएँ, तर यहाँको गौशाला प्रहरी वृत्तको टोली पहिले नै एयरपोर्टमा बसिसकेका हुनाले उहाँहरू त्यहाँ जान सम्भव रहेन। उहाँहरूले चाहिँ यहीँ गौशालामा नै भेट्न सकिन्छ भन्ने भएपछि चाहिँ हामी यहीँ कुरेर बस्यौँ। उहाँको चाहिँ फ्लाइट ओभरसुट भएको हुनाले केही समय आकाशमै घुमेको डिले भएको हुनाले उहाँलाई आइसके पछाडि पक्रेर लिएर आउनुभयो र आइसके पछाडि भेट्न खोज्यो। भेट्न खोज्दाखेरि उहाँले भेट्न दिनु भएन। उहाँले एउटा निवेदन लिएर आउनुहोस् भनेर भन्नुभयो भेट्नको लागि। निवेदन लिएर आउँदा आउँदै सन्दीप लामिछानेलाई मेडिकलमा लगेको भन्ने कुरा भर्खर बुझेको छु। उहाँहरूले अहिले त मेडिकल गर्नुहुन्छ होला, त्यस पछाडि अड्डा खुलिसके पछाडि उहाँलाई म्याद थप्ने र अरू बयान लिने कामहरू र त्यो प्रोसेस त्यही काम हुन्छ भन्ने।